धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
र दर्शक बन्धुहरू, अहिले हाम्रो मौनता क्षेत्रको हस्तान्तरण कार्यक्रमको औपचारिक कार्यक्रम सुरु भइसकेको छ यसरी नै चौतारामा। यसरी हाम्रा दिदीबहिनीहरू वरिपरि र हाम्रो अब निमन्त्रणा गरिएका पाहुनाहरू वरिपरि बसिरहन्छ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। आफै मालो गरौँ आजै सचाएर आफैलाई, आफै मालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हल्लाउनुहोस् है, हात हल्लाइदिनुहोस्, हात हल्लाइदिनुहोस्, हात हल्लाइदिनुहोस्। हाम्रो दिदीबहिनीहरूलाई यसरी मजाले हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश श्रम गर्ने हातहरू यहाँ हेर्नुहोस् है।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउँ
कमला बहिनी यहाँ बसिरहेको छन् है।
देशमाथि
अब हाम्रो दिदीबहिनीहरूको सकेछ। अब हाम्रो बाहिर प्रतियोगिताका हाम्रो नेक्स्ट टिम
पसिनाले भिजाऊ यो देश,
खोला त किराँत हाम्रो रोजनजी कति हाल्नुहुन्छ?
यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
हाई भन्नुहोस् है, हाई भन्नुहोस्।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ल हाम्रो यो पुरानो टिम, यो चौतारा बनाउँदाखेरिको अहोरात्र खट्ने हाम्रो टिम यहाँनिर छौँ। हाम्रो टिम
चौताराले कम काम गरेको छ त भाइ यहाँ।
फेरि हामी काम गर्नेछौँ।
जे पनि समापन।
र हाम्रो अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु, श्री राम बहादुरलाई टोपी र मालाले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यसरी
काजी रामप्रसाद राईज्यूलाई हाम्रो अध्यक्षज्यूले फुलले सम्मान गरिदिनु हुन अनुरोध। श्री रोजन राईज्यूलाई म यहाँ आसन ग्रहणको लागि बोलाउन चाहन्छु र श्री गोपाल राईज्यूलाई पनि, डिजाइनर श्री गोपाल राईज्यूलाई पनि आसनलाई स्वागत गर्ने क्रम जारी राख्दै अब हामी उद्घाटनको लागि हामी माथि जान्छौँ र त्यसको लागि उद्घाटन वा मूर्ति अनावरणको लागि मौनता क्षेत्र प्रस्थान। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अध्यक्षज्यू साथै।
अझ फरक किसिमको हाम्रो कार्यक्रम हुनेछ।
औपचारिक कार्यक्रम यहाँ छ भने
आय व्यय सार्वजनिक, आय व्यय विषयमा सार्वजनिक गरी पारदर्शिता प्रस्तुत गरिदिनु हुन मौनता क्षेत्र कार्य समिति कोषाध्यक्ष श्री बडामा सुनिता राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
माथि गएर हाम्रो मौनता क्षेत्रको उद्घाटनको लागि हामी माथि जानेछौँ, फेरि आउनेछौँ। अलिकति फरक हुनेछ हाम्रो आज कार्यक्रम।
धन्यवाद। र यो माइक हस्तान्तरण उहाँलाई म गरिरहेको छु।
टोपी लगाएपछि त नेता नेता पो देखिँदो रहेछ त नि।
धन्यवाद।
के हो आज तपाईँ त नेता नेता जस्तो देखिरहेको छ त, के हो ढाका टोपी लगाएर? अरू बेला जहिले पनि क्याप लाउनुहुन्थ्यो कि दाइ, आज ढाका टोपीले त के हो 84 सालको हावा। ए खोइ दिपेश चाहिँ
हाम्रो
स्ट्यान्ड बाहिर छ क्या।
को चाहिँ
18 वटा छ त।
आदरणीय दर्शक महानुभावहरू, अहिले यो हाम्रो मितेरी पुलमा धेरैजनाको एउटा सुझाव अनुसार हामीले यहाँ स्टेप अलिकति बनाउने भयौँ। 6वटा होइन,
6 6 दुनी 12वटा, उता 6वटा यता 6वटा।
यता 6वटा उता 6वटा गरेर लगभग यहाँसम्म हामी स्टेप बनाउने भयो। यो खासमा चाहिँ हामीले व्हिल चेयरको लागि भनेर व्हिल चेयर फ्रेन्डली बनाउनु खोजेको थियौँ, तर यो इन्जिनियरिङ हिसाबले बनाउँदाखेरि चाहिँ यो निकै आर्च बनाउनु पर्ने भएको कारणले गर्दाखेरि यहाँ अलिकति यो अप्ठ्यारो हुन गयो। त्यो भएर यसलाई चाहिँ हामीले अब फेरि बनाउनेछौँ यसलाई। यसरी अहिले चाहिँ पानी ड्रप भइरहेछ, पानी सुके पनि यहाँ अलिकति पानी आइरहेछ अझै। यो पानीलाई चाहिँ मल्टियुज गरेको छु, फेरि यो तलबाट गएर फेरि रिचार्ज भएर ड्रिङ्किङ वाटरमा हामीले पठाउँदैछौँ। 1 फिट भनेपछि 12 इन्चको हुने भयो होइन।
12 इन्चको, 1 फिट बाई 4 फिट।
उता औपचारिक कार्यक्रम भइरहेछ। यहाँनिर सिँढीको लागि अलिकति इम्प्रोभाइज गर्नुपर्ने भएर म चाहिँ यतापट्टि छु। हाम्रो रोज गार्डन रोजमै भइरहेछ र रोजहरू फुल्न थालेछ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यी भेट्यो त।
यस कार्यक्रमका अध्यक्ष एवं मौनता क्षेत्र निर्माण
घरिघरि त डर पनि लाग्छ हौ है दाजु। यहाँ चाहिँ
समितिका अध्यक्ष हाम्रो हिरामाया गुरुङ दिदी, मञ्चमा आसीन
यहाँ त के के भयो?
स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुहुने नेतृत्व तथा प्रतिनिधिज्यूहरू, एकछिन अब चुप लागौँ, त्यो नबोल्नु त्यहाँ है, अब एकछिन नबोल्नु, कोही पनि नबोल्नु ल, 2 मिनट चुप्प लाग्नुहोस् ल, अलिकति इको पनि बढाउनु, परसम्म सुनेन जस्तो लाग्यो, खस्रो भयो क्या, मेरो स्वर जस्तो भयो। हो अलिकति ठिक भयो कि क्या, अलिकति बढाउनु खोइ, त्यो यसको पनि तालिम लिनुपर्छ कि क्या हो, तालिमै लिनुपर्छ कि क्या है, साह्रै धेरै हुइँ हुइँ भयो फेरि, ठिकै छ। साह्रै फुकको पनि राम्रो हुँदैन क्या, त्यो लिस्टै भात खाएको जस्तो, दालहरू यसो भयो भने होइन राम्रो हुन्छ नि भने जस्तो। अलिक भएन, अलिकति इको बढाउनुपर्छ थोरै। ल ल 2 मिनट सबैले सुन्नु है, यता माथिबाट बोलौँ कि क्या हो, उता देखिएन। पत्रकार साथीहरूले अब त्यसरी खिच्नुहुन्छ, म यहाँबाट बोल्छु ल, यहाँबाट बोल्छु है, बल्ल देखियो ल, अब भयो देखियो त। ऊ पछाडि है, अब यसो हेर्नुपर्ने, अब सबै क्यामेरै क्यामेरा। ल अब 2 मिनट नबोल्नु होला कोही पनि साइडमा, ल 2 मिनट कोही पनि नबोल्नु होला प्लिज। भरे बोल्नु, मैले सकेपछि कति बोल्ने हो, 1 घन्टा बोल्नु है, बाहिर पनि नबोल्नु, सुन्नु कुरा। धन्यवाद दिन चाहन्छु सबैजनालाई, उपस्थित महानुभावहरू, पत्रकारज्यूहरू, सबैजनालाई धन्यवाद छ। हामी धरानमा थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ। यो भन्ने कुरा होइन, हेर्ने कुरा, प्रमाणित भइसकेको कुराहरू हो।
त्यसो भएको कारणले गर्दाखेरि धेरै पुष्टि गरिराख्नुपर्ने, व्याख्या विश्लेषण शब्दले गरिराख्नुपर्ने आवश्यकता छैन। हामी श्रम अभियन्ताहरू हौँ, श्रमदान गरेर यो देशलाई बनाउन चाहने मान्छेहरू हौँ है। त्यसो भएको कारणले गर्दाखेरि हामीले यहाँनिर अथाह पसिना बगाएका छौँ, थुप्रै थुप्रै काम गरेका छौँ। यहाँनिर वारी पारी यता त्यता जे जति हामी देख्छौँ यो सम्पूर्ण श्रमदानबाट बनिरहेको अवस्था। श्रमदाताजीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। देश बन्छ त श्रमदानले बन्छ भन्ने मेरो बुझाइ हो, होइन? र त्यो बुझाइ सही हो या होइन भन्ने कुरा शब्दले भनिरहनु पर्ने कुरा छैन। हामीले देखिरहेका छौँ, अनुभूत गरिरहेका छौँ है। सबै कुराहरू हाम्रो आँखा अगाडि छ। म सम्झन चाहन्छु यहाँनिर चाहिँ नि सुरुमा आउँदा कस्तो थियो है। बारम्बार मैले यो भनिरहेको छु, भन्नुपर्छ, बुझ्नु पनि पर्छ। सुरुमा आउँदाखेरि यतैभरि तपाईँको चाहिँ नि तिरपाल टाँगेर कोही चटपटे बेच्ने, कोही तुम्बा बेच्ने, कोही के बेच्ने है। यतातिर तपाईँ असरल्लै पारिपट्टि असरल्लै तपाईँको चाहिँ नि छाप्रा छुप्रीहरू थिए। यहीँभित्रमा एउटा छाप्रा, त्यहाँभित्र छाप्रा, खोलाभरि छाप्रा, ती सम्पूर्ण छाप्रालाई हामीले तल welcome ट्रस्टमा यहाँ तलतिर अब त्यो बाटो पनि एकछिन बनाउँछौँ हामी, कुरा गर्छु म एकछिन कुरा गर्छु। त्यो ट्रस्टमा हामीले व्यवस्थापन गरेर यहाँनिर चाहिँ हामीले आकर्षक पार्कहरू निर्माण गऱ्यौँ। यी पार्कहरू नगरपालिकाको बजेटमा परेको पार्कहरू होइन है। यो चाहिँ हामी आफैले श्रम गरेर देश विदेशबाट सहयोगीहरूले सहयोग गरेर त्यसरी चाहिँ बनिएका पार्कहरू हुन्। सर्वप्रथम यो एसएनएस चौतारी बन्यो। एसएनएस भनेको स्वतन्त्र नागरिक समाज, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी, सचेत धरानी लगायतका चाहिँ नि तपाईँको केही संस्थाहरू जसलाई चाहिँ नि श्रमदाताहरू भनेर म भन्छु, ती श्रमदाताहरूले चाहिँ नि बनाउनु भएका कुराहरू हुन्। यो बनियो। यो बनिसकेपछि चाहिँ नि हामीले यो बनायौँ। त्यस पछाडि अन्य कुराहरू पनि हाम्रो थुप्रै थुप्रै निर्माण भइसकेका छन्। ध्यान दिएर सुन्नु होला, 2 मिनट जति फेरि बोल्नु पर्यो। अब यो इलाकालाई हामीले श्रम संस्कृति क्षेत्र भन्छौँ। तलबाट सुरु हुन्छ हाम्रो, ऊ तल त्यो बस्ती सुरु भएपछि सुरु हुन्छ। त्यहाँनिर एउटा पारिपट्टि हेर्नुहुन्छ भने कुम्भकर्ण क्षेत्र श्रम संस्कृति पार्क भनेको एउटा के छ भन्दाखेरि बोर्ड छ। यो श्रम संस्कृति पार्कभित्र हामी काम गर्छौँ। हामीले हेरेकै त पार्कहरू मात्रै यसो चाहिँ नि हेर्छौँ, यो यति मात्रै होइन, यो त बृहत् प्रोग्राम हो। यो अहिले नै पनि हेर्ने भने 15-16 जना दिदीबहिनीहरूले माथि कुरोघारीमा बिरुवा गोडिराख्नु भएको होला। यो काम गर्ने ठाउँ हो, यो काम सिक्ने ठाउँ हो, काम सिकाउने ठाउँ हो। काम गरेर देश बनाउनुपर्छ, श्रम गरेर देश बनाउनुपर्छ भन्ने सन्देश दिने ठाउँ हो यो। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामीले काम गरेर, श्रमदान गरेर यत्र यत्र कुराहरू बनाउन सक्षम भयौँ, सफल भयौँ। त्यो अर्थमा म सबैजनालाई, एकजनालाई मात्रै मैले सम्झेर हुँदैन, सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि थुप्रै अरू कामहरू पनि गरौँ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म हामीले काम नगरिकन देश बन्दैन भन्ने कुरा बुझ्नु जरुरी छ, अरूलाई पनि बुझाउनु जरुरी छ। यो श्रम संस्कृति पार्कको नाम किन श्रम संस्कृति नै राख्यौँ त? धरान पार्क राख्दा पनि हुन्थ्यो होला अथवा केही अरू राख्दा पनि हुन्थ्यो होला नि भन्दाखेरि हामी काम गर्नुपर्छ भन्ने सन्देश वाहक अभियन्ताहरू हौँ। त्यो सन्देश बोकेर अगाडि बढ्ने, काम गर्ने मानिसहरू हौँ हामी। म यहाँहरू सम्पूर्णलाई त्यो अर्थमा धन्यवाद दिन चाहन्छु। स्वतन्त्र दिदीबहिनी समूहको बारेमा म कुरा गर्छु। स्वतन्त्र दिदीबहिनी समूह, सचेत तपाईँको चाहिँ नि के भन्छ अरे, स्वतन्त्र नागरिक समाज, यी कुराहरू सबै मैले कन्सेप्ट गरेको, मैले बनाएका समूहहरू हुन्। किन मैले यी समूहहरू बनाएँ त भन्दाखेरि हामी श्रमदान गरेर श्रमदानमा भेटेर मात्रै हुँदैन, त्यसलाई व्यवस्थित गर्न सक्नुपर्छ। श्रमदानमा बोलायो 1000 जनाको भिड आउँछ, काम गर्छ, जान्छ, खोइ त भोलि के छ, फलोअप छैन है। हामी अर्गनाइज भएर चाहिँ हिँड्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि दुईटा समूह होइन, मेरै परिकल्पनाबाट चाहिँ निर्माण भएका समूहहरू हुन्। यी समूहमा आबद्ध हुनुहुने सम्पूर्ण सल्लाहकारदेखि लिएर पदाधिकारी, सदस्य सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू अनुशासित भएर श्रमदान गरिरहनु भएको छ, अगाडि बढ्नुहोला, शुभकामना दिन चाहन्छु।
स्वतन्त्र दिदीबहिनी समूह, यसलाई यो भनेको चाहिँ स्वतन्त्र दिदीबहिनी समूहकोले बनाएको गुलाबको बगैँचा। यहाँनिर पहिला चाहिँ केही पनि थिएन, यो काम गर्नुहोस् तपाईँहरूले भनेर मैले भनिदिएँ। भनिसकेपछि होइन यहाँनिर सबैजना दिदीबहिनी लाग्नुभयो। मैले के अरे डेडलाइन पनि दिएको थिएँ, त्यो माथिल्लो मौनता क्षेत्रमा चाहिँ डेडलाइन दिएन। ध्यान दिएर सुन्नुभयो है सबैले। यसको चाहिँ डेडलाइन पनि थियो, त्यो डेडलाइनमा मिट गर्ने गरी यहाँहरूले बनाएर होइन नगरलाई हस्तान्तरण गर्नुभयो। दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो एसडिबी रोज गार्डन बनाउँदाखेरि निर्माण समितिको अध्यक्ष हाम्रो चाहिँ आदरणीय दिदी हाम्रो गङ्गा लिम्बू दिदी हुनुहुन्छ। उहाँ उभिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। को हुनुहुँदो रहेछ गङ्गा लिम्बू भनेर हामीले बुझौँ, चिनौँ। उहाँ दिदीको अध्यक्षतामा, उहाँको नेतृत्वमा बनिएको यो अत्यन्तै सुन्दर पार्क है, हेर्दाखेरि चाहिँ यो गार्डन कस्तो मजाको छ। मजाको छैन त? कस्तो मजाको छ भनौँ न एकचोटि। हो, अनि राम्रो राम्रो भन्नु परेन त, त्यो चिज हो। र यो यसरी चाहिँ बनियो। यो बनाउनका लागि दिदीबहिनीहरूले अहोरात्र तपाईँको चाहिँ श्रम गर्नुभएको छ। देश विदेशबाट चाहिँ हामीलाई आर्थिक सहयोगहरू पनि मिलेको छ। मैले अघि सुरुमै भनिहालेँ, नगरपालिकाको एक रुपियाँ पनि लगाएको छैनौँ यतातिर हामीले। त्यसले गर्दाखेरि सहयोगदाताहरूलाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो बनाउँदाखेरि चाहिँ नि यसका टेक्निकल पाटाहरूको लागि चाहिँ नि सहयोग गर्नुहुने हाम्रो रामप्रसाद राई कता जानुभयो? उभिदिनुहोस् त एकचोटि, कता हुनुहुन्छ?
यहाँ माथि।
ए ऊ त्यहाँ माथि हुनुहुन्छ है। उहाँलाई चाहिँ नि विशेष धन्यवाद दिन चाहन्छु। र यो मूर्तिहरू चाहिँ नि हाम्रो रोजन सर उता उभिदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ नि यी मूर्तिहरू उहाँको कला चाहिँ नि यहाँनिर झल्किरहेको अवस्था छ। र यसरी हामीले यो रोज गार्डन बनाइसकेपछि यस पछाडि दिदीबहिनीले उतापट्टि झाँक्री दह त्यहाँ तल अलिकति उता चोसामा देख्नुहुन्छ, एउटा भ्यागुता तल आँ गरेर बसेको छ। त्यसको के अरे किंवदन्ती के हो त्यो चाहिँ हामी मध्ये कसै कसैलाई थाहा होला, राम सरलाई थाहा होला। एउटा झाँक्री होइन के चाहिँ तपाईँको के भन्छ अरे ढुङ्गाको होइन मुनि बसेको छ। र त्यो झाँक्री दह निर्माण गर्नका लागि पनि हाम्रो स्वतन्त्र दिदीबहिनीहरूले अहोरात्र श्रम गर्नुभएको छ। ताली बजाएर धन्यवाद दिनुपर्छ उहाँहरूलाई। र मैले मौनता क्षेत्र बनाउनु भनेर फेरि भनिदिएँ, एकपछि अर्को, फेरि एकछिन अर्को थप्छु कि जस्तो लागेको छ, तर थप्दिनँ होला अहिले यतिखेर चाहिँ। केही छैन। मौनता क्षेत्रको निर्माण त्यहाँनिर चाहिँ नि हाम्रो माथि यो यहाँ माथितिर भएको छ। यो मौनता क्षेत्र भने चाहिँ के हो त, म अलिकति यहाँ भन्न चाहन्छु। हामी सधैँ बोली नै रहन्छौँ, बोलेको बोलेकै गर्छौँ, बोलेको बोलेकै गर्छौँ। अहिले पनि नबोल्नु न भनेर चारचोटि भनिसके, बोली नै राख्नु भएको छ, है कि होइन भन्नु त? हो, मान्छे निदाएको अवस्था बाहेक उसले सोचेको सोचेकै गर्छ, बोलेको बोलेकै गर्छ, मुटु ढुक ढुक, सास स्या स्या, सोचेको सोचेकै, बोलेको बोलेकै, जीवन रहन्जेलसम्म हुने प्रक्रिया हो। तर यो बोल्ने क्रममा हामी कहिले पनि आफ्नो मनको आवाज सुन्दैन रहेछौँ। आफ्नो मनले के भन्छ त भन्ने कुरा हामी बुझ्दैन रहेछौँ। त्यसले गर्दाखेरि जो पनि उता बोल्यो, यता बोल्यो, त्यहाँ बोल्यो, यहाँ बोल्यो, अहिले पनि बोल्दै हुनुहुन्छ, नबोल्नु। कुनै यस्तो एउटा क्षेत्र बनाऊ जहाँ गएर चाहिँ बोल्न पाइँदैन, त्यो मौनता क्षेत्रमा गएर गफ गर्न पाइँदैन, फोनमा बोल्न पनि पाइँदैन। त्यति अनुशासित हामी बन्नुपर्छ। कि त जाँदै नजानु, गइसकेपछि मनसँग मात्रै बात मारेर आउने होइन। ल पढ्ने जोडीहरू पनि आउनुहुन्छ होला, त्यहाँ बोल्नु पाइँदैन। गर्लफ्रेन्डलाई हेरिराख्ने हो, गर्लफ्रेन्डले आफूलाई हेरिराख्छ, बस त्यति हो। परिवारसहित जानुहुन्छ होला होइन, श्रीमान श्रीमतीसँग बोल्न पाउँदैन, केटाकेटी पनि त्यहाँ बोल्न पाउँदैन। त्यस्तो एउटा अनुशासित एउटा ठाउँ जहाँ चाहिँ मेडिटेसन गरौँ भन्ने एउटा उद्देश्यले निर्माण भएको त्यो क्षेत्रलाई मौनता क्षेत्र भनेर हामी भन्छौँ, जसको उद्घाटन अब केही समय पश्चात हुन गइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यो मौनता क्षेत्र निर्माण गर्नका लागि हाम्रो हिरामाया दिदी एकचोटि उठिदिनका लागि म अनुरोध गर्न चाहन्छु। उहाँ दिदीको तपाईँको अध्यक्षतामा निर्माण समिति गठन भयो र उहाँहरूले चाहिँ नि अगुवाई गरेर त्यो चाहिँ नि मौनता क्षेत्र आज सम्पन्न भएको छ। अब त्यो चाहिँ नगरलाई आजदेखि हस्तान्तरण भइरहेको हुन गइरहेको कुरा चाहिँ नि थाहा पाउँदाखेरि म अत्यन्त खुसी छु।
अब त्यहाँ गएर हामी एकछिन चाहिँ नि मौन बसेर नै उद्घाटन गर्छौँ त्यहाँ, होइन? मौन बसेर उद्घाटन गर्छौँ। 1 घन्टा मौन बस्ने हो होइन, नबसौँ, केही मिनट बसौँ है। बिचमा बुद्धको मूर्ति छ त्यहाँ है, बुद्धसँग, भगवान बुद्धसँगको केही सम्बन्धको कुराहरू पनि त्यहाँ हुनसक्छ। हामी अरूको कुरा सुनिरहन्छौँ र बोलेको बोलेकै गर्दाखेरि हाम्रो सिर्जना हराइसकेको अवस्था छ। तपाईँ एक्लो हुँदा मात्रै तपाईँले एउटा कविता लेख्ने भए पनि एक्लो हुनुपर्छ तपाईँ, है। कुनै योजना बनाउँदाखेरि पनि तपाईँ एक्लै सोच्नुपर्छ पहिला, बोल्दै गफ गर्दै हुँदैन। त्यसले गर्दाखेरि सिर्जनात्मक हाम्रो चाहिँ नि होइन, तपाईँको हाम्रो मेन्टल एबिलिटी है, मानसिक तपाईँको चाहिँ क्षमताको विकास होस् भन्ने उद्देश्य पनि त्यो मौनता क्षेत्रमा गएर बसेपछि चाहिँ हामीलाई प्राप्त हुनेछ भन्ने विश्वास मेरो हो। र यसरी यो अत्यन्तै ठुलो काम हामीले चाहिँ गरिरहेका छौँ, हामी सबै मिलेर गरिरहेको काम हो यो। म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अझ बृहत रूपमा तपाईँहरू सङ्गठित हुँदै जानुहोस्। 1000 जना तपाईँको दिदीबहिनीहरू स्वतन्त्र दिदीबहिनी समूहमा हुनुपर्दछ भनेर मैले भनिरहेको छु। तपाईँहरू 1000 जना बन्नुपर्छ। यति मात्रै काम होइन, ठुलो थुप्रो काम तपाईँको चाहिँ गर्नु छ। नारीले सधैँभरि चाहिँ नि किचनभित्र काम गर्छ, उसले चाहिँ किचनभित्रै मात्रै गरिरहनुपर्छ, घरको चाहिँ चौघेराभन्दा बाहिर जानु हुँदैन भन्ने मान्यतालाई हामीले तोडिरहेको कुरा म यहाँहरूलाई सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यो महिला सशक्तिकरणको उदाहरण हो। महिला सशक्तिकरण खालि एउटा चाहिँ नि सभा सम्मेलनमा चिया खाएर भाषण गरेर मात्रै हुँदैन। महिला सशक्त कसरी छ त भन्दाखेरि यस्तो पार्कहरू बनाउन सक्छ महिलाले, महिलाले जे पनि गर्न सक्छ, महिला नारी जातिले चाहिँ तपाईँको जे पनि गर्न सक्छ भन्ने कुराको प्रमाण तपाईँहरूले देखाउनुपर्छ भन्ने मेरो आशा हो। तपाईँहरू तयार हुनुहुन्छ नि? खै बोल्नुहुन्न? तयार हुनुहुन्छ? अर्को काम दिउँ म? होइन, दिदीबहिनीलाई अर्को काम दिउँ भनेको। म केही दिन पछाडि मैले सोचिराखेको छु, अहिले नभनौँ, आजै चाहिँ अब होइन टु फास्ट हुन्छ होला। त्यसले गर्दाखेरि फेरि म दिदीबहिनीलाई अर्को एउटा प्रोजेक्ट दिनेवालामा छु, त्यो कुरा पनि उहाँहरूले सम्पन्न गरेर नगरलाई हस्तान्तरण गर्नुहुने नै छ भन्ने विश्वास मलाई छ। दिदीबहिनीहरू सधैँभरि एकले अर्कालाई माया गरेर बाँच्नुहोला है, एकले अर्कालाई सहयोग गरेर बाँच्नुहोला। तपाईँहरू नै तपाईँको चाहिँ नि परिवर्तनको मैले चाहिँ होइन सबैभन्दा ठुलो माध्यम देख्छु। किनभने छोरा मान्छे त हाम्रो जस्तो गरिब मुलुकमा आज यहाँ बोल्दैछ, भोलि कतार पुगिरहेको हुन्छ होइन, अनि कतारबाट चाहिँ 10 वर्षपछि फर्किरहेको अवस्था छ। किनभने सामाजिक संरचना यस्तो बन्यो हाम्रो, छोरा मान्छेले कमाउनै पर्ने, त्यसको लागि देशमा बस्ने पनि एउटा पुरुषभन्दा महिला धेरै हुन्छ। त्यसले गर्दाखेरि महिला दिदीबहिनीहरूले अत्यन्तै सुशासनको कुराहरूदेखि लिएर सुधारका कुराहरूदेखि लिएर यस्ता निर्माणका कुराहरूमा पनि तपाईँहरूको सहभागिता हुनुपर्दछ भन्ने मेरो अनुरोध हो। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो हरेक तपाईँको चाहिँ अभियानमा कठोर कठोर अभियान, ढुङ्गा बोक्नेदेखि लिएर भिरमा पाइप तान्नेदेखि लिएर हरेक कुरामा महिला दिदीबहिनीहरूको पुरुषको भन्दा धेरै सहभागिता छ। यो अर्थमा ताली बजाएर आफूले आफैलाई धन्यवाद दिनुपर्छ, हामी सबैले ताली बजाएर धन्यवाद दिनुपर्छ। जुनसुकै श्रमदानमा हेर्नु, सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि पुरुषको उपस्थितिभन्दा महिलाको सहभागिता र उपस्थिति धेरै देखिएको छ। त्यो अर्थमा तपाईँहरू एकदम ग्रेट हुनुहुन्छ, महान हुनुहुन्छ। आज यसरी फेरि नगरलाई एउटा उपहार तपाईँहरूले दिनुभएको छ। हृदयभरि होइन हामीले चाहिँ देशलाई सजाएर बाँचिरहेका छौँ। विकृति विसङ्गति विरुद्ध पनि तपाईँहरूले चाहिँ आफ्नो होइन अभियानहरू सञ्चालन गरिराख्नु भएको छ। यो अर्थमा तपाईँहरू अत्यन्तै धेरै सम्मान गर्न लायक मानिसहरू हुनुहुन्छ। सधैँभरि यसरी नै फैलिँदै जानुहोस्, सधैँभरि मिलेर काम गर्दै जानुहोस् होइन। हर्क साम्पाङ भोलि रहला नरहला त्यो फाल्टो कुरा हो, तर तपाईँहरूको यो समूहले देशैभरि तपाईँको चाहिँ नि अभियान सञ्चालन गर्नुपर्छ, निर्माण गर्दै जानुपर्छ, सुधार गर्दै जानुपर्छ, तपाईँहरू अगाडि बढ्दै नै जानुपर्छ, बढ्नु हुने नै छ भन्ने विश्वास लिँदै र आजको चाहिँ यो मौनता क्षेत्र उद्घाटन समारोहमा सहभागी सम्पूर्णलाई धन्यवाद दिँदै निर्माण कमिटी लगायत श्रमदाताहरू जो जतिको नामहरू वाचन भइसकेका छन्, कतिको नाम वाचन हुन बाँकी पनि होला। उहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै, पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिँदै, इभन हाम्रो चाहिँ नि नगर प्रहरी भाइहरू बहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। हस्त, धन्यवाद, नमस्कार, जय धरान।
धन्यवाद सर। र अब यहाँ केही
आदरणीय दर्शक महानुभावहरू, अहिले हामी मौनता क्षेत्रतिर जाँदैछौँ। हाम्रो आजको प्रमुख अतिथि हर्क साम्पाङज्यू आइरहनु भएको छ। आजको कार्यक्रमहरू एकदम पृथक रह्यो। यहाँ देखिरहेको छ ब्याकग्राउन्डमा श्रम चौतारी धमाधम बनिरहेछ। हाम्रो आजको कार्यक्रम चाहिँ अहिलेसम्मको एकदम पृथक रह्यो। कार्यक्रम एक ठाउँमा
हाम्रो डिजाइनर एकदमै परिकल्पनाकार हाम्रो रामदाई पनि बनाउनुहुन्छ।
र आज हाम्रो एकदम पृथक रह्यो होइन कार्यक्रम।
दाजु कस्तो रह्यो आज, अब कस्तो अनुभूति है?
ओहो एकदम फरक हेर्नु त ल, तल कार्यक्रम यहाँ उद्घाटन, फेरि बोल्न नपाइने होइन।
अब कहाँदेखि बोल्न नपाइने हो दाइ?
अब अलिक माथिदेखि नै
तर उद्घाटन हुँदासम्म चाहिँ पाइयो होला आज होइन?
आजसम्म चाहिँ केही
ल बधाई छ दाइ, तपाईँको नेतृत्वमा यस्तो संरचनाहरू निर्माण भयो होइन, नेतृत्व गर्नुभएको छ, दिदीबहिनीलाई डोर्याउनु भएको छ एकदमै।
हामी सबैलाई धन्यवाद। मिडियाकर्मी नै 40 जना पुग्ने भयो
रोजन त मिडिया भएछ।
र त मिडियाकर्मी नै 40 जना हुने भयो त।
है। यहाँ त
एकदम पृथक कार्यक्रम आज हाम्रो है अहिलेसम्मकै।
औपचारिक कार्यक्रम सकेर अब हामी उद्घाटनतर्फ जाँदैछौँ। अरू बेला
हाम्रो सबै दिदीबहिनीहरू आइराख्नुपर्छ। एकदम श्रम दान गरेर अहिले 2.5 वर्षसम्म श्रमदान गर्नुहुने हाम्रो दिदीबहिनी दाजुभाइहरू आज यहाँ देख्न सकिन्छ यो भिड। यहाँ देख्न सकिन्छ यहाँ उकालो चढिरहनु भएको छ। आजका हाम्रा सम्पूर्ण आगन्तुक हाम्रो पाहुनाहरू, गेस्टहरू, दिदीबहिनीहरू सबैजनाले यो गान्द्राङ गुन्द्रुक मार्गबाट प्रवेश गरिराख्नु भएको छ। ए अध्यक्षज्यू त यतै हुनुहुन्छ माथि, रिबिन काट्नेमा त नि
अनि हजुर डिजाइनर झन् यतै हुनुहुन्छ।
हाम्रो ढुङ्गा बोक्ने हातहरू आज पुरै माला बोकिराख्नु भएको छ है। ओहो दाजु, ल welcome welcome welcome. खै हाम्रो भास्कर दाजु आउनु भएन? ए यहाँ यहाँ ए भास्कर दाजु आइपुग्नु भयो? ल ल ल ल एकदम होइन, अब यो सकेपछि गर्दा भइहाल्छ के? ए हो र? होइन झन् बेटर नि त।
मौनता क्षेत्र धरानका मेयर हर्क राज राई हर्क साम्पाङको परिकल्पना, स्वतन्त्र दिदीबहिनीहरूको श्रमदान र संसारभरि छरिएर रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको आर्थिक सहयोगबाट निर्मित ग्रिन बुद्ध निर्माण सम्पन्न गरी र मौनता क्षेत्र निर्माण सम्पन्न गरी धरान उपमहानगरपालिकाका मेयर हर्क राज राई हर्क साम्पाङज्यूबाट उद्घाटन सम्पन्न गरी मिति 2081 साल मङ्सिर 11 गते धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो। धन्यवाद। र अलिकति हाम्रो उद्घाटन तथा हस्तान्तरण कार्यक्रमको औपचारिक कार्यक्रम चाहिँ एसएनएस पार्कमा भएको र हाम्रो अध्यक्षज्यूहरू पनि यहाँ आइसक्नु भएको छ। र म हाम्रो स्वतन्त्र दिदीबहिनी समूहबाट श्रम संस्कृति पार्क मौनता क्षेत्र निर्माण कार्य समितिको नावली कार्य समितिको नावली म यस प्रकार वाचन गर्न लागिरहेको छु। अध्यक्ष श्री हिरामाया गुरुङ, उपाध्यक्ष श्री पार्वती राईज्यू, हजुरहरू हुनुहुन्छ भने यसो हात हल्लाइदिनुहोस्। अध्यक्ष हाम्रो हिरामाया गुरुङज्यू, फेरि मैले नाम वाचन गरेँ। उपाध्यक्ष श्री पार्वती राई, उहाँ सायद मौनता क्षेत्रमै रहनु के अरे सरी एसएनएस पार्कमै रहनुभयो होला। सचिव देशमाया राईज्यू, सहसचिव श्री माया बी मगर, कोषाध्यक्ष श्री बडामा सुनिता राईज्यू, सल्लाहकार प्रथम महिला निर्मला राई सुब्बा र सम्पूर्ण श्रमदाता डिजाइनर श्री रामप्रसाद सिक्थुङका राई। Thank you. अब हामी ग्रिन बुद्ध अनावरण गर्न लागिरहेका छौँ माथि हाम्रो प्रमुख अतिथि।
त्यहाँभित्र उता गएपछि बोल्नु पाइँदैन है।
अब हामी नबोलिकन हाम्रो नगर प्रमुखज्यूले।
हाम्रा श्रमचुतेज्यूलाई अनावरण गरिदिनु हुन भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
बत्ती बाल्नुहुन्छ, बत्ती छ, बत्ती बाल्नुहुन्छ अनि पानी हाल्नुहुन्छ।
उहाँ पुगेपछि हामी बोल्दैनौँ। नबोल्नु आउनु अरे, गीता पनि लियो होला।
सबै जाइसक्नु भएछ ल।
एकछिन हेरेर जानु।
ल
अब यहाँ आउने, यहाँ आएर अनि तल भुइँमा।
तिनपटक है।
फाइनली आदरणीय दर्शक महानुभावहरू, ग्रिन बुद्ध मौनता क्षेत्र आज नगरलाई हस्तान्तरण गरिसकेका छौँ। अघि भर्खरै हर्क साम्पाङज्यूको प्रमुख आतिथ्यमा योलाई हामीले सम्पन्न गरेर यहाँको ज्यूमा उद्घाटन गरिसकेका छौँ। र यहाँ मौन बस्नुपर्ने विधिहरू तपाईँलाई थाहा छँदैछ, यहाँ माथि देख्न सक्नुहुन्छ बोर्डहरू। त्यसो भएको हुनाले यहाँ आउनुहोस्, एकदम शान्त बस्नुहोस्, मेडिटेसन गर्नुहोस्, नाच्न उफ्रन पाइने छैन यहाँ, तर हो हल्ला गर्नु पाइँदैन। यति राम्रो ठाउँ बनाइदिएको छौँ तपाईँहरूका लागि हो, सफा राखिदिनुहोस्, फोहोर नगरिदिनुहोस्। यसरी दिदीबहिनीहरूले दुःख गरेर संसारभरिबाट हामीलाई आर्थिक सहयोग गरेर यो निर्माण सम्पन्न गरेका छौँ। विशेष गरी कन्सेप्ट बनाउनु साथ हामीलाई आर्थिक सहयोग गरिदिनु हुने नेत्रकला दिदी युमा दिदीलाई येरेक येरेक नगेन, तपाईँको जुन आर्थिक सहयोगले हाम्रो दिदीबहिनीहरूलाई हामीलाई ऊर्जा मिलेको थियो। त्यसै कारणले गर्दा यो यति राम्रो बनाउन सफल भएका छौँ। यहाँ तपाईँको शिलालेख त्यहाँ राखिदिएका छौँ र केहीजनाको अरू भर्खर सहयोग प्राप्त भएको 4-5 दिन अगाडिसम्म सहयोग प्राप्त भएको दाताहरूको नाम छुटेको कारणले गर्दाखेरि हामी फेरि त्यसको एउटा स्तम्भ बनाउनेछौँ भन्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दा आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।
झोलै त बोकिराख्यो ल।